छैन त्यस्तो केही पनि। अब खै यो अब कहाँबाट अफवाहहरू आउँछ सायद होइन। त्यस्तो त अब डिरेक्टर र कलाकारको बिच त एकदमै सम्बन्ध जुन छ
र यसको पोस्टर, टिजर, ट्रेलर आउँदाखेरि कहीँ पनि कहीँ कतै हामीले किरणजीलाई त्यस्तो ठुलो के हो कसो हो भनेर उहाँलाई अगाडि देख्न सकिएन। हजुर,
मैले कसैको योसको माइनस गर्नु, यो प्लस गर्नु भनेर मैले अहिलेसम्म भनेको छैन। म कसैले पनि भन्दैन पनि, किन मेरो लागि त कलाकार सबै बराबर हो नि त।
त्यस्तो नराम्रो चाहिँ लागेन, किन भन्दाखेरि म पनि बुझेकै मान्छे हो। यत्रो 8-10 वर्ष थिएटर गरेँ होइन, रङ्गमञ्च गरेँ, अनि त्यसपछि धेरै कामहरू गरेँ, अनि अस्ति भरे फिल्म पनि आयो। त्यो हिसाबले म बुझेको मान्छे हो। अब त्यस्तो त्यो फरक त केही पनि परेको छैन मलाई। अनि उहाँले चाहिँ सस्पेन्स राख्ने कुरा भन्नुभयो नि त, उहाँले पनि भन्नुभयो, एडिटर बन्दे दाइले पनि भन्नुभयो होइन। अनि त्यसपछि म सम्झेँ ए केही सस्पेन्स होला। अब त्यस्तो हाम्रो रेसिपी त त्यस्तो केही पनि होइन। अब यो खै यो किन बनिरहेको छ मलाई थाहा पनि छैन होइन यो।
त्यो के हुँदो रहेछ भने अब प्रेसर छ।
कसलाई चाहिँ लेडी टाइगर भन्ने भोलि दर्शकले हो नि त, होइन? मैले लेडी टाइगर भनेर चाहिँ तपाईँको दानबीमा राखेर जुन गरेको छ, काम गरेको छ, भोलि तपाईँले हेरेपछि चाहिँ ए
हो रहेछ।
देखे हो रहेछ।
साथसाथै किरणजीको कामले त एकदमै धेरै तारिफ पाइरहेछ, नेक्स्ट लेभल।
हजुर,
सेन्सर बोर्डले हेरिसकेपछि चाहिँ।
उहाँले त्यति भन्नु भनेको त मेरो लागि एक हिसाबको जित नै हो भनौँ न। मैले जितेँ भन्ने हिसाबले हो।
हजुर हजुर,
अब जनताको त भोलिदेखि थाहा पाइहाल्छ, जनताहरूले के भन्नुहुन्छ होइन, अडियन्सहरूले के भन्नुहुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला।
ओके, तपाईँले हाम्रो फिल्ममा देख्न सक्नुहुन्छ एक्सन फिल्मको डिरेक्टर रूपेश तामाङ र लभर बोयबाट अब एक्सनमा हाबी हुनुभएको किरण श्रेष्ठ, दुवैजनालाई स्वागत छ।
Thank you, thank you, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ दुवैजनालाई?
एकदमै ठिक छ,
म त एकदमै गजब।
दुवैजनाको बिचमा
एकदमै ठिक छ।
ठिक छ?
ठिक,
त काहीँ कतै कुरा म सुरुमै कुरा गरिहालौँ न होइन, काहीँ कतै कुरा आए अनुसार चाहिँ तपाईँहरू बिचमा चाहिँ अलिकति दूरी छ अरे, बिचमा अलिकति झगडा सगडा नि झगडा नि पऱ्यो अरे भन्ने कुराहरू थियो नि, के हो किरणजी?
हजुर। खास
छैन त्यस्तो केही पनि। अब खै यो अब कहाँबाट अफवाहहरू आउँछ सायद होइन। त्यस्तो त अब डिरेक्टर र कलाकारको बिच त एकदमै सम्बन्ध जुन छ त्यही सम्बन्ध छ हाम्रो। जे छ राम्रै छ कि कसो हो दाजु?
त्यस्तो नराम्रो छैन, जस राम्रो छ।
हजुर, राम्रो छ। भनेपछि त्यो कुराहरू आएको कुराहरू चाहिँ झुटा हुन्।
होइन, यस्तो हुन्छ कहिलेकाहीँ प्रोजेक्ट गर्दाखेरि कहिलेकाहीँ नर्मली कुरा होइन, साथीभाइ जसरी अब भाइ हो होइन, डिस्कस हुनु स्वाभाविक कुरा, तर त्यस्तो नराम्रै चाहिँ छैन।
अब यो हुन पनि किन हुन्थ्यो होला भनेर हामीले नर्मल अनुमान लाउँदाखेरि चाहिँ अब दान्भी भोलिबाट रिलिजमा आउँदैछ र यसको पोस्टर, टिजर, ट्रेलर आउँदाखेरि कहीँ पनि कहीँ कतै हामीले किरणजीलाई त्यस्तो ठुलो के हो कसो हो भनेर उहाँलाई अगाडि देख्न सकिएन।
हजुर हजुर
पोस्टरमा पनि उहाँलाई देख्न सकिएन, ट्रेलरमा पनि उहाँको थोरै मात्रै पार्ट अलिकति हुनुहुन्छ है मात्रै भन्ने भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि हो कि यस्तो कुरा उठेको के हो रूपेश दाइ?
होइन होइन, त्यस्तो होइन। हामीले सुरुमा तपाईँको पोस्टर फाल्दा चाहिँ एउटा इन्डियाबाट गन ल्याएको थियो, त्यो गनले गर्दा पूजाको उत भएर सुरुमा यो गनवाला मात्रै फालौँ है भन्ने कुरा भएर त्यो पूजाको मात्रै फाल्यो, कुनसँग पनि फालेको थिएन। अनि पछि एउटा कुनसँग फाल्यो। अनि किरण भाइलाई पनि मैले बिचमा भनिरहेको हुन्थ्यो, तिम्रो पनि पोस्टर चाहियो, फोटो चाहियो होइन, त्यसपछि फालौँ भन्दाखेरि त्यो हुँदा हुँदै अगाडि बढिरहेको थियो क्या।
हजुर हजुर
तपाईँको टेलर टिजर भनेको चाहिँ कस्तो भने तपाईँको टेलरमा फेरि तपाईँको टेलर जसलाई काट्छ नि, बन्दे प्रसाद हुनुहुन्छ, उहाँलाई चाहिँ मैले भनेको फ्री माइन्डले काट्नुहोस् फिल्मको ऊबाट। मैले कसैको योसको माइनस गर्नु, यो प्लस गर्नु भनेर मैले अहिलेसम्म भनेको छैन।
हजुर।
म कसैले पनि भन्दैन पनि, किन मेरो लागि त कलाकार सबै बराबर हो नि त।
किरणजी के भन्नुहुन्छ हजुर चाहिँ, जब पोस्टर आयो, ट्रेलर आउँदाखेरि पनि आफूलाई नदेख्दाखेरि चाहिँ एउटा कलाकार भएको हिसाबले कतिको नराम्रो लाग्दो रहेछ?
त्यस्तो नराम्रो चाहिँ लागेन, किन भन्दाखेरि म पनि बुझेकै मान्छे हो। यत्रो 8-10 वर्ष थिएटर गरेँ होइन, रङ्गमञ्च गरेँ, अनि त्यसपछि धेरै कामहरू गरेँ, अनि अस्ति भरे फिल्म पनि आयो।
त्यो हिसाबले म बुझेको मान्छे हो। अब त्यस्तो त्यो फरक त केही पनि परेको छैन मलाई। तर मेरो फ्यामिलीले चाहिँ खोइ त त त्यत्रो सुटिङमा गएको, खोइ त तेरो पोस्टर पनि देख्दिनँ होइन, टिजरमा नि छैन, ट्रेलरमा नि छैन, के हो के भएको छ र भन्ने जस्तो कुरा पनि गर्दै थियो। अनि मैले सम्झाएँ उहाँलाई, अनि मैले सोधेँ पनि, रुपेश दाईलाई सोधेँ पनि के हो दाइ खास हामीलाई मलाई नहाल्नु कारण चाहिँ केही छ यसमा, केही छुपाउने कुरा लुकाउने कुरा भनेको। अनि उहाँले चाहिँ सस्पेन्स राख्ने कुरा भन्नुभयो नि त, उहाँले पनि भन्नुभयो, एडिटर बन्दे दाइले पनि भन्नुभयो होइन। अनि त्यसपछि म सम्झेँ ए केही सस्पेन्स होला त्यही भएर नराखे होला भनेर। अब त्यस्तो चित्त दुखाइ त्यस्तो केही पनि छैन मेरो, किन भन्दाखेरि एज अ एक्टर अब काम राम्रो भयो भने त्यो आफै आइहाल्छ माथि होइन, तपाईँहरूले अब त्यो कभरेज गरिहाल्नुहुन्छ। अब काम राम्रो छैन भने बिस्तारै अरू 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 फिल्मबाट अब त्यो गर्दै जाने, आफूलाई प्रुभ गर्दै जाने भनौँ।
लभर बोय बन्दा बन्दै एक्सनमा हामी चाहिँ इन्ट्रेस्ट लाग्यो कि दानवीले तान्यो?
इन्ट्रेस्ट लाग्यो भन्नुभएको होइन, यस्तो हो अब एज एन एक्टर होइन अलिकति भेरिएसन त दिनु नै पऱ्यो। अनि मेरो दोस्रो फिल्ममा नै एक्सन भएको हुनाले चाहिँ भेरिएसन देखियो क्या, जुन पर्खिबस्यो तिमीलाईमा थियो।
हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ मलाई यो फिल्म गर्न चाहिँ एकदमै चुनौती पनि थियो एक हिसाबले, किन भन्दाखेरि एक्सन पहिलो फिल्ममा गरेको थिएन, अनि अलिकति भर्सटाइल पनि हुन्छ, भर्सटाइलिटी देखिन्छ भनेर चाहिँ मैले यो फिल्म गरेको भनौँ न। अनि स्क्रिप्ट पनि गजब लाग्यो मलाई, जुन उहाँले सुनाउनु भएको थियो होइन, अनि मजा लाग्यो, स्क्रिप्ट मजा लाग्यो, जे होस् तिनजनाकै सरर बगेको थियो, अनि गजब लागेर चाहिँ मैले गरेँ।
रुपेश दाई, दान्भी के हो त?
हजुर, दान्भी भनेको अब एउटा तपाईँले नाम सोध्नु भयो कि
दामी पूजा शर्मा हो।
होइन, ओभरअल दान्भी के हो भन्दा पूजा शर्मा।
त्यही भएर मैले तपाईँ सोधेँ। दान्भी भन्यो भने पूजा शर्मा हो फिल्ममा होइन।
हजुर हजुर।
ओभरअल हेर्ने हो भने चाहिँ तपाईँको एउटा लभ स्टोरी एक्सन मुभी हो फुल। मलाई चाहिँ तपाईँको कस्तो थियो भने नेपाली फिल्ममा चाहिँ अहिले तपाईँको एउटा गाउँ लेभलको मात्रै मुभी बनाइरहेको छ नि त होइन, गाउँले टाइपको एउटा एक्सनमा पनि त जसले पनि तपाईँको साउथ फिल्म हेर्छन् होइन, साउथको मात्रै कुरा गर्छन्। त्यसले गर्दा चाहिँ म चाहिँ सुरुदेखि नै पहिलादेखि नै एक्सन फिल्म गर्ने रुचाउने मान्छे मैले होइन। योभन्दा अगाडि जयशम्भु बनाउँदा पनि एक्सनै गरेको थियौँ। त्यसले गर्दा दानवीलाई चाहिँ फुल एक्सनमा गरौँ भनेर एउटा एक्सन मुभी भनौँ न, लभ स्टोरी एक्सन।
अब तपाईँले यो फिल्ममा पूजा शर्मालाई एउटा एक्सन लेडी टाइगरमा राख्नु भएको छ, त्यो चाहिँ तपाईँको दिमागमा कसरी आएको थियो पूजा शर्मालाई नै एक्सनमा राख्छु भनेर?
हजुर हो। होइन, मलाई कस्तो थियो भने मैले पूजा शर्मालाई राख्नुको लागि तपाईँको 4 वर्ष अगाडिदेखि नै हो। बिचमा मैले तपाईँको उसलाई जहिले पनि भेट्नु जान्थ्यो, गर्दैन भन्थ्यो, ऊ गर्थेँ होइन। तर कस्तो थियो भने यदि नेपालमा एक्सनै गर्नु सक्ने हो भने चाहिँ टेनै ल्याउन सक्ने हो भने चाहिँ पूजा शर्मा मात्रै छ क्या, त्यो लेडिजमा छ क्या। अब केटामा त अरू पनि छन् होइन, लेडिजमा चाहिँ अलिकति सुहाउँदो गर्नु सक्ने, मिहिनेत गर्नेदेखि लिएर हरेक कुरामा। अनि मेरो स्क्रिप्टमा चाहिँ उसले पूजा शर्मा एकदम पर्फेक्ट हो। त्यसले गर्दा चाहिँ मैले पूजा शर्मालाई नै भनेर लेखाएको। बिचमा उसले भनेको हो, पूजा बहिनीले धेरैचोटि भने दाइ म गर्दिनँ यार, अरूलाई राख्नुहोस् भने रिकमेन्ड पनि धेरै गरे, तर होइन यो फिल्म चाहिँ तिमीले गर्नुपर्छ, नत्र म यो फिल्म बनाउँदिनँ, बरु अर्को स्क्रिप्ट गर्छु म होइन, यो स्क्रिप्टमा चाहिँ तिमी नभए चाहिँ म गर्दिनँ है भनेर चाहिँ मैले चाहिँ एकदमै विश्वास थियो। तर अझ फिल्म हेर्दाखेरि मैले धेरैचोटि हेरेँ मैले त होइन, आफूले काम गरेको छु, अडियन्सको हिसाबले हेर्दाखेरि पनि, तर मैले जे सोचेको थिएँ त्यो पर्फेक्ट छ क्या,
भनेपछि पूजा शर्मा नभएको भए, पूजा शर्माले काम नगरेको भए दान्भी बन्दैनथ्यो।
बन्दैन थियो, अरू कुनै स्क्रिप्ट बन्थ्यो होला, यो चाहिँ बन्दैन थियो।
यता किरणजी कसरी जोडिनु भयो यो फिल्ममा?
कसरी जोड्नुभयो त दाइ?
पहिला जयशम्भुदेखि नै उसको चिनजान थियो, राम्रो थियो, उसको पनि सिक्स प्याक्सदेखि एकदमै मन परेको हो क्या। मैले सुरुमै चाहिँ कुनसङलाई भन्दा पहिला नै उसलाई लिएको होइन, सुरुमै, किनभने पहिल्यै लिएको उसलाई त 4 वर्ष अगाडि नै हो। कुनसङलाई त अब भनौँ 1 वर्ष भएको छ, सुरुदेखि त कुन हो किरान थियो।
उहाँले चाहिँ यस्तो थियो, मेरो नाटकहरू हेर्न आउनु भएको थियो होइन, कुमारी एन्ड the बिस्टहरू दुई तिनवटा हेर्नुभयो तपाईँले, नाटकहरू हेर्नुभयो। अनि त्यो बेलादेखि नै भाइ तिम्रो चाहिँ मलाई मनपर्छ, तिमीलाई चाहिँ म खेलाउँछु भन्ने चाहिँ पहिलादेखि नै थियो भनौँ न। अनि त्यो दौरानमा फेरि मैले पर्खिबसेँ तिमीलाई गरिहालेँ। अनि त्यो गरेपछि चाहिँ अनि यता आइपुग्यो भनौँ न। हल्का अलिकति चित्त पनि दुखाउनु भयो कि पर्खिबसे गरेँ भनेर।
सुरुमा त दानवी हो कि मेरो यस्तो छ, उसको त ऊ मैले उसलाई के भन्छु भने मैले चाहिँ सुरुमै उसलाई ल्याएको नि त, होइन,
सुरुमा चाहिँ
ए डेब्यु फिल्म जे होस् त उहाँको दान्भी।
डेपुटी मैले कहिलेकाहीँ म उसँग मेरो डिस्कस हुन्छ, अब भाइ हो डिस्कस त भइ नै हाल्छ। त्यसमा चाहिँ कस्तो भने ए होइन दा होइन हामीले मन परेछ भने घोषणा गरेका थियौँ, घोषणा गर्ने बित्तिकै थियो नि त।
ए हजुर हजुर।
हुँदाखेरि चाहिँ कस्तो थियो भने अनि मलाई अलिकति उसँग गुनासो चाहिँ केही होइन, अलिकति त्यो फिल्म गर्दाखेरि चाहिँ उसले मलाई त पर्सनल त होइन, किनभने भाइ हो, पर्सनल चाहिँ के हो भन्दाखेरि ऊ जसरी चल्नुपर्छ भन्ने मान्यता मात्रै हो कि, चाहे कुनसँग हो चाहे पूजा हो चाहे जोसुकै होस्, मसँग काम गर्ने मान्छे चाहिँ राम्रो प्रोजेक्टमा गर्नै पर्छ है। मैले उसलाई पनि भनेको थिएँ पछि पछि गर्छु, मलाई थाहै भएन सुटिङ गरेर सिद्धिसकेर चाहिँ उसले फिल्म खेल्दा एउटा चलेको हिरोइनीसँग चाहिँ गर्नुपर्छ है भाइ, कुनै पनि हिसाबमा, किन त्यो भयो भने चाहिँ तिमीलाई प्लस। जस्तो मैले तपाईँलाई भनिहालेँ अहिले पूजाजीको म त्यत्रो होइन 4 वर्षमा पछि लगाएँ, मैले अरूसँग पनि काम गर्न सक्थ्यो होला नर्मल कलाकारहरूसँग, तर के चाहिँ हो भने किनभने एउटा स्टारको चाहिँ आवश्यकता हुन्छ क्या मुभीको लागि अलि भनौँ न।
होइन, उहाँले भन्नुभयो भने ठिक हो होइन, जस्तै स्टारसँग डेब्यू हुनुपर्छ भन्ने। अनि मलाई चाहिँ यस्तो लाग्यो, पर्खिपछि तिमीलाई चाहिँ स्टोरी गजब थियो नि त, एज एन क्यारेक्टर मैले देखाउनु पाउँथेँ, पठाउ राइटर क्यारेक्टर थियो, अलिकति लो बेसवाला फिल्म थियो नि त। अनि त्यो लोभले चाहिँ मैले गरे हो। अनि दान्भी कुरेको नि मैले धेरै कुरेँ नि दाइ, एकदमै बनी नबनी त्यो फिक्सै थिएन क्या, तलमाथि तलमाथि हुन्छ हुँदैन हुन्छ हुँदैन हुन्छ हुँदैन भन्दा भन्दै अब कति कुर्ने त, कलाकारले कतिसम्म चाहिँ कुर्ने।
कुरेको नकुरे
अनि त्यो दौरानमा एक दुईवटा फिल्म पनि छोडेँ भने मैले तपाईँलाई भने, मैले उहाँलाई भनेर एक दुईवटा फिल्म पनि छोडेँ। अनि त्यो भएर चाहिँ अनि दिपक श्रेष्ठ सर पनि हुनुहुन्थ्यो होइन, शिव श्रेष्ठ सर हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले एकदमै मन परायो, डान्स हेरेर मन पराउनु भयो उहाँले फेरि होइन। अनि डान्स देखेर चाहिँ किरण बाबु तिम्रो डान्स चाहिँ मन पऱ्यो मलाई, एक्टिङ चाहिँ कस्तो गर्छ थाहा छैन, थिएटरकै रहेछ भन्ने चाहिँ कुरा गर्नुभएको थियो उहाँले होइन।
हजुर हजुर।
त्यसपछि भेटघाट भयो हाम्रो। अनि यसमा चाहिँ अब कोरियोग्राफर हाम्रो रामजी लामिछाने दाइको पनि ठुलो हात छ होइन यो फिल्म गर्नुमा।
हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर हाम्रो नवराज दाइको पनि ठुलो हात छ भनौँ न। जस सजेसन गर्नुभएको उहाँले चाहिँ यो केटा हो, यसको क्वालिटी चाहिँ यो यो छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ एकदमै सजेसन चाहिँ धेरै गर्नुभएको छ। अनि त्यसपछि मलाई कुरा आएपछि मैले गर्नै पऱ्यो भनौँ न। अनि जस मलाई मन नपऱ्यो भने मलाई राम्रो लागेर गरेको त्यो फिल्म चाहिँ
अब यहाँ आएर कुरा क्लियर भयो नि त, किन रहेछ यो टिममा होइन अलिकति डिस्कसन के भन्दाखेरि अब रुपेश दाईको चाहना रहेछ किरणजीलाई दान्वीबाट डेब्यु गराउने, यता बिचमा उहाँले पर्खिबसे तिमीलाई गर्नुभयो होइन, अनि त्यसपछि त्यहाँबाट सायद तपाईँहरूको अलिकति डिस्कसन पऱ्यो होइन, अलिअलि कुरा तपाईँहरूको बिचमा अलिअलि प्रब्लम नआइकन सायद बाहिर कुरा आउँदैन होला।
होइन। त्यस्तो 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 खै अब मैले बाहिर कुरा त सुनेको छुइनँ, अब तपाईँहरूले सुन्नुभयो होला सायद, अब तपाईँहरू पत्रकारहरू पनि हो होइन, खोजिनी त गर्ने हुन्छ भित्रभित्र होइन।
हजुर हजुर। त्यही खोजीनीति त गर्दाखेरि चाहिँ रुपेश दाई र हजुरको बिच चाहिँ अलिकति बिचमा झगडै परेको थियो।
छैन छैन त्यस्तो झगडा के परेको थियो त।
खास त्यस्तो झगडा परेको छैन, कहिलेकाहीँ बेसी त
हामी भनेको यस्तो हो, हामी दाजुभाइ जस्तो हो एक हिसाबले होइन।
कहिले उसले मलाई ऊ भन्छ कहिले भन्छ, त्यस्तो चाहिँ
होइन अब मैले फोन गर्दा नि लास्टो जो जो भनेर फोन गर्ने हो होइन, म तामाङ भएर पनि अनि मलाई तामाङ
हजुर हजुर।
आउँछ
दाजुभाइहरूसँग थोरै लगाव छ भनौँ न, मलाई आउँछ पनि हल्का हल्का। अनि हाम्रो चाहिँ दाजुभाइ जस्तो भएर पनि अलिकति मैले भन्न त पाएँ नि त, दाइ मलाई किन नराखेको खास के चाहिँ हो खास होइन, कारण चाहिँ के हो भनेर सोध्नु त पाउँछै पाउँदैन एज अ कलाकार भएपछि।
भनेर हो।
अनि मेन लिड भनेर ल्याएको छ होइन, तपाईँ चाहिँ लिड हिरो हो भनेर तिनजनाको चाहिँ एउटै इक्वली ल्याएको छ भनेपछि अनि मलाई चाहिँ किन पछि पारेको भन्ने हिसाबले चाहिँ मैले सोधेको, सोध्नु त पाउँछ नि होइन, मेरो त राइट्स हो। किन भन्दाखेरि यो एउटा फिल्मले गर्दा मेरो करियर ढुस हुनु पनि सक्छ नि त, हो कि भन्नु न, तपाईँहरूलाई थाहा छ नि त।
हजुर।
जुन हिसाबले अब कतिजना फिल्म हेऱ्यो मलाई पर्सनली फोन गरेर भन्दैछ कि, जस्तै धेरै मान्छेले दुई तिनजना फिल्म हेर्नुभयो, उहाँले भन्नुभयो काम त राम्रो छ, खोइ त तिम्रो प्रचार प्रसार छैन भन्नुभयो। अनि म पनि अँ छैन त, अब खै बोलाउँदैन त म कसरी जानु त होइन, बोलाएको ठाउँमा त गइरहेको छु म होइन। अब त्यो हिसाबले पनि हो। अब त्यस्तो चित्त दुखाइ चाहिँ छैन, खासमा चित्त दुखाइ चाहिँ छैन।
चित्त दुखाइ चाहिँ छैन, त्यही पनि कहिलेकाहीँ एउटा कलाकार भएको हिसाबले अरूले कुरा गर्दाखेरि अलिअलि चित्त चाहिँ दुख्छ।
दुख्छ भन्दा पनि अब तपाईँहरूले सोधेपछि मेरो एन्सर के दिने भन्ने चाहिँ कुरा भयो क्या। जस्तै मलाई मेसेन्जरमा म्यासेज आउँछ कि तपाईँ त कहीँ पनि देख्नुहुन्न, यता वृक्षारोपणतिर पनि जानुभएको छैन तपाईँ होइन, होइन त्यता पनि बोलाएको छैन तपाईँलाई होइन। अब
इन्टरभ्यू पनि पूजा
इन्टरभ्यू पनि दुईजना मात्र छ, तपाईँलाई बोलाएको छैन भनेर। अनि मैले सोचेँ अब मिडिया कोअर्डिनेटरले केही गर्नुभयो होला सायद, अब मलाई छुट्टै अरू केही ठाउँमा बोलाउनुलाई चाहिँ यस्तो गर्नुभयो होला जस्तो सोचेँ मैले।
अब तपाईँलाई झन् तपाईँलाई के गरेको भने अब पूजा र कुन्साङसँग भन्दाखेरि पनि तपाईँलाई क्याप्टेन अफ the सेप होइन, मैले चाहिँ सोचेको अब पुरा ठुलै के अरे लिडै मान्छेसँग ल्याइदिउँ न होइन, तपाईँलाई किन सानो उ गर्नु भनेर सानोतिनो भन्दाखेरि पनि फिल्मकै क्याप्टेनलाई लिएर आऊँ न भनेर मैले चाहिँ त्यो सोचेर राखेको।
होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब जे जति गर्नुभएको छ तपाईँहरूले होइन, त्यो त सराहनीय छ भनौँ न। तपाईँहरूले अब माया गर्नुभएको पर्खिबस्यो तिमीलाईदेखि नै, अनि त्यसको लागि त धेरै धेरै धन्यवाद। अब त्यस्तो हाम्रो रेसिपी त त्यस्तो केही पनि होइन। अब यो खै यो किन बनिरहेको छ मलाई थाहा पनि छैन होइन। यो
त्यो के हुँदो रहेछ भने अब प्रेसर छ, फिल्म रिलिजको टाइम आइसक्यो, त्यो टाइममा चाहिँ सबैले हरेक सायद मान्छेहरूलाई चाहिँ त्यो प्रेसर पर्दो होला, त्यही भएर पनि अलिकति त्यो देखिने हो कि, मनमा नभए पनि बाहिर देखिने हो कि होला होइन।
हजुर
त्यो कुरालाई छोडिदिउँ, हामी मिलेर अघि बढौँ होइन।
होइन, हामी मिलेकै छौँ, नमिले त हामी यहाँ आउँदा आउँदा हामी हात के अँगालै मार्छौँ नि।
त्यसो भए हात मिलाएर।
मेरो एकदम मन परेको दाइ हो होइन, उहाँसँग त्यस्तो केही रेसिपी सिसिपी केही पनि छैन मेरो होइन। अब यो बाहिर कसरी के आयो मलाई थाहा पनि छैन। अब यो कसको के यो घुमाउनेवाला ऊ त्यो मलाई थाहा भएन होइन।
हजुर हजुर
अब जे जति भएको छ राम्रै भएको छ, किन भन्दाखेरि हामी त कलाकार मान्छे कामले तान्ने हो नि त। त्यो प्रचार प्रसार मलाई भए होस् नभए नहोस् मतलब छैन, किन भन्दाखेरि मान्छेले काम हेरेपछि यसले राम्रो काम गरेको रहेछ है भन्नेसम्म मात्र भयो भने मेरो लागि चाहिँ पुग्यो क्या भनौँ न।
हजुर हजुर।
किन भन्दाखेरि दोस्रो फिल्म त हो यो, अब दोस्रो फिल्ममा म खतरा सुपरस्टारै हुन्छु, म खतरै हो भन्ने त छँदै छैन क्या। मलाई अहिले भनेको पर्खिबस्यो भन्दा थोरै भिन्न देखाएको छ, राम्रो काम गरेछ, अब यति भए पनि पुगिहाल्यो भनौँ न। जस्तै डिरेक्टर दाइले तारिफ गर्नुहुन्छ, एक्सन सिनहरू यस्तो राम्रो भएको छ तिम्रो, गजब भएको छ भनेर भन्नुहुन्छ नि त। अब त्यो नै मेरो लागि ठुलो कुरा हो।
किरणजीको लागि चाहिँ रूपेश तामाङ कस्तो मान्छे हो?
एकदमै सोझो हो, एकदम सोझो मान्छे उहाँ होइन। अनि कस्तो भने एकदम सोझो, अलिकति थोरै अलि अबुझ नबुझ्ने टाइपको हुन्छ नि, अलिकति सोझो, धेरै सोझो भएर क्या अलिकति ट्याक्क मान्छेले के भनेको हो त्यो बुझ्दैन नि त उहाँले पनि। अनि त्यो चाहिँ हो। अनि मनको चाहिँ सफा मान्छे हो उहाँ, हुन्छ नि, जे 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 मनमा छ त्यो भनिदिनुहुन्छ क्या, ओपन बुक भनौँ न, एकदमै सफा मान्छे।
रूपेश दाई, हजुरलाई चाहिँ किरण चाहिँ कस्तो लाग्छ, कस्तो मान्छे हो?
हजुर हजुर। होइन, किरण चाहिँ अब एकदम मिहिनेत गर्छन् होइन। ऊ आफ्नो तपाईँको मैले जस 8-10 वर्षदेखि नै लगभग लगभग होइन, 8 वर्ष लगभग
8-10 वर्ष।
4-5 वर्ष होला, 4-5 वर्ष
5 वर्ष त्योभन्दा अगाडि हो नि, जयसम्मभन्दा अगाडि नै हो नि, 5-6 सम्म होइन, त्यो सुटिङ गर्नुभन्दा अगाडि त्यो चलेकै 5-6 वर्ष भइसक्यो, 7 वर्ष।
हो र होइन, जेसम्म पछाडि हो। त्यस्तो त्यस्तो होला।
जस मैले देख्दाखेरि चाहिँ ऊ एकदम मिहिनेत गर्छन् होइन, एकदमै जस स्ट्रगल गर्छन्, जस एकदम राम्रो छ।
तपाईँलाई चाहिँ दान्वीबाट चाहिँ के आश छ, के भन्छन् होला दर्शकले दान्वी हेरेपछि?
दानवी
अब कलाकारलाई त आफ्नो आफ्नो क्यारेक्टर दिनु होला, आफ्नो ठाउँमा छ, एट the and time डिरेक्टरले चाहिँ के पाउँछु एज अ डिरेक्टर भएको हिसाबले के लाग्छ हजुरलाई?
हजुर हजुर। म डिरेक्टर भएको हिसाबले चाहिँ दानवीलाई चाहिँ सबैले मन पराउँछ हुन्छ लाग्छ मलाई होइन। किनभने मैले यति धेरै मिहिनेत गरेको छ कि यो फिल्मलाई होइन, एकदमै दुःख गरेको छ। लगभग 4 वर्ष लाग्यो मलाई यो फिल्म बनाउनुको लागि होइन। स्क्रिप्टदेखि लिएर त्यो मलाई चाहिँ एउटा एडभान्स लेभलको फिल्म बनाउनु थियो, एउटा नेक्स्ट लेभलको, त्यो चाहिँ मैले अहिले बनाए जस्तो लाग्छ मेरो तर्फबाट चाहिँ।
हजुर।
अरू कुरा चाहिँ अब दर्शकले के भन्नुहुन्छ भोलि थाहा भइहाल्छ।
किरणजीको लागि चाहिँ दान्वी के हो? दान्वीबाट कस्तो खाले, कस्तो क्यारेक्टर या के भनेर चाहिँ चिन्नुहुन्छ होला दर्शकले हजुरलाई?
दान्वी चाहिँ मेरो लागि प्रिसियस छ, किन भन्दा पनि यो अलिकति टाइम फ्रेम पनि धेरै भयो नि त, एक वर्ष जति नै भयो भनौँ। अब बिचमा हुने अड्किने हुने नहुने, फिल्म चल्छ चल्दैन त्यो पनि थियो नि त। अनि त्यसरी त्यसको हिसाबले चाहिँ एकदम प्रिसियस छ। अनि एज एन क्यारेक्टर वाइज चाहिँ अनि सिआइपीको क्यारेक्टर भनेको छु, अब त्यो देखियो देखिएन थाहा छैन, तर गर्न चाहिँ हामीले एकदम मिहिनेत गरेका छौँ। जो जतिजना हुनुहुन्छ सबै एक्टरहरूले एकदमै जी जान लगाएको छ भनौँ न। डिरेक्टर सबलाई सक्नुपर्ने जति गर्न सहयोग गर्नुपर्ने होइन, हरेकले सहयोग गरेको छ भनौँ यो फिल्मको लागि। दान्वीको लागि चाहिँ हरेकले स्पोर्ट बोयदेखि लिएर होइन पूजाजीदेखि लिएर सबैले चाहिँ एकदमै मिहिनेत गरेको छ, उहाँको लागि गरिदिएको पनि छ होइन। अब त्यसैले पनि यो चाहिँ प्रिसियस छ भनौँ न दान्वी चाहिँ।
अब सेन्सर बोर्डले फिल्म हेर्दाखेरि चाहिँ फिल्मको चाहिँ एकदमै धेरै तारिफ, फिल्मले एकदम धेरै तारिफ पाइरहेछ क्या, सबैजना हरेक मान्छेहरूले तारिफ गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
साथसाथै किरणजीको कामले त एकदमै धेरै तारिफ पाइरहेछ, नेक्स्ट लेभल।
हजुर।
सेन्सर बोर्डले हेरिसकेपछि चाहिँ सबै हरेक मान्छेहरूले त्यसरी तारिफ गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब उहाँ
फिल्म चलेको छैन त्यही पनि यति धेरै तारिफ बटुल्न थालिसक्नु भयो।
अब यो चाहिँ थाहा छैन मलाई, अब उहाँहरूको अब माया भनौँ न सायद, उहाँहरूले हेर्नुभयो होला, जाने बुझेको मान्छेहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले त्यति भन्नु भनेको त मेरो लागि एक हिसाबको जित नै हो भनौँ न, मैले जितेँ भन्ने हिसाबले हो।
हजुर हजुर।
अब जनताको त भोलिदेखि थाहा पाइहाल्छ, जनताहरूले के भन्नुहुन्छ होइन, अडियन्सहरूले के भन्नुहुन्छ। अब त्यसको लागि चाहिँ मलाई एउटा पोजिटिभ चाहिँ भयो भनौँ न, पोजिटिभिटी चाहिँ छ, जे होस् राम्रै भइहाल्यो कि राम्रै हुन्छ कि भन्ने चाहिँ पोजिटिभिटी चाहिँ छ। म चाहिँ खुसी छु भनौँ न, खुसी छु एज एन क्यारेक्टर। म पहिलादेखि नै खुसी थिएँ क्या यो दान्भी काम गर्दाखेरि, किनभने मलाई एक्सन जनरा चाहिँ एकदमै गर्न मन लागेको खासमा चाहिँ। अनि त्यो भएर पनि मलाई चाहिँ एकदमै खुसी छु। अनि त्यो म्यासेजहरू आउँदा त्यो तपाईँले भन्यो नि भर्खर, त्योहरू सुन्दा चाहिँ म एकदमै ओभरवेल्म छु भनौँ न। अब यतिको सायद भएर त भन्नुभयो होला सायद होइन, अब मैले त हेर्नु पाएको छैन।
हजुर हजुर।
अब मलाई आफ्नो काम त मनै पर्दैन भनौँ न, के गरेँ होला योभन्दा बेटर गर्न सक्छ नि भन्ने त हुन्छ नि, त्यो जसलाई पनि हुन्छ। अब त्यो चाहिँ भोलि म पनि हेर्छु, अनि त्यसपछि अझै अब थप्नुपर्ने के गर्नु मिल्छ अब अर्को फिल्ममा चाहिँ त्यो प्रयास गरौँला।
अब उहाँको एक्सनको काममा यति धेरै तारिफ पाइराख्दा तपाईँलाई के लाग्छ? अब एक्सनको नेपाली फिल्म इन्डस्ट्रीमा एक्सनको किङ भनेपछि अभियसली विराज भट्ट, निखिल उप्रेती दाईहरू आउनुहुन्छ नि त होइन?
हजुर हजुर हो।
भोलिका दिनमा चेन्ज हुनसक्छ, मतलब चेन्ज भनेको एड हुनसक्छ त्यो एक्सनको लेभल किरणजीको?
फिल्म
डिरेक्टर भएको हिसाबले तपाईँलाई के लाग्छ?
होइन, मैले त किरण भाइलाई त्यही भनिरहेको, यति उहाँलाई फिट हुन्छ भने एक्सनमै हो कि, लभर बोयमा भन्दा पनि एक्सनमै हो। मैले त्यही भएर एक्सनै खेल्नुपर्छ भने कुनसङलाई भन्दा चाहिँ एक्सनमा चाहिँ उसलाई फिट हुन्छ।
लभर बोयमा नि उहाँलाई त्यस्तो एकदम धेरै रुचाउनु भयो नि त। पर्खिबसे तिमीलाईमा फिल्म व्यापारिक हिसाबले सफल नभए पनि किरणजीको कामलाई चाहिँ दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यो चाहिँ हामीले मान्नै पर्छ र उहाँको कामलाई हामीले एप्रिसिएट गर्नै पर्छ, किनकि काम गर्नु भएको छ, उहाँले देखाउनु भएको छ।
हो हो हो, काम हो, राम्रो काम गर्नुभयो।
हजुरलाई कस्तो लाग्यो त?
हेरेको हेरेँ, जस समग्रमा राम्रो लाग्यो मलाई।
हेर्नुभयो, कस्तो लाग्यो? भनेपछि एक्सनमै राम्रो हुन्थ्यो उसले, लभर बोयमा किन गरे भन्ने पनि लाग्यो अलिअलि।
होइन, जस अलि त्योभन्दा पहिला यो दानवीबाट आएको भए अझ उसले प्लस गराउँथ्यो।
ल अब हामी भनौँ न त, ओके उहाँको किरणजीको डेब्यू पर्खिबसे तिमीलाई भनेर हामीले कुरा गरे पनि फिल्म आए पनि उहाँको सुरुवात चाहिँ दान्वीबाट नै भएको थियो, त्यो भनौँ न त होइन?
हो हो, सुरुमा चाहिँ
कुरा चाहिँ भएको थियो भनौँ न।
सुरुमा
कुरा भएको थियो, अब
टाइम टेबलले गर्दा ढिलो भयो, त्यो अगाडि भन्यो।
टाइम टेबलले गर्दाखेरि।
हो, त्यही।
अब निन्द्रा कतिको लाग्दो रहेनछ फिल्म रिलिज हुने के अरे टाइम आउँदाखेरि होइन? कति टेन्सन पर्दो रहेछ, कति प्रेसर हुँदो रहेछ, निन्द्रा कतिको भाग्दो रहेछ?
निन्द्रा त पुरै छैन, किनभने तपाईँको यति धेरै होइन 4 वर्ष लगाएर मिहिनेत गरेको चिज रिलिज हुँदैछ भोलिबाट, निन्द्रा लाग्ने त कुरै भएन नि होइन।
छैन?
किनभने आफ्नो सपना छ होइन, के गरौँ भने त्यो कुरा सपना चाहिँ दर्शकलाई बाँड्नु छ भोलि। बाँडेपछि उनीहरूले वाउ भन्यो भने हामीले बल्ल निन्द्रा लाग्ने हो। अब वाउ भनेन भने हामीले फेरि अर्को 4 वर्ष फाल्नु पर्ला होइन वाउ बनाउनु। त्यसले गर्दा अहिले त्यस्तो
तपाईँको सपना चाहिँ के छ?
मेरो सपना चाहिँ कस्तो भने के छ भन्दा पनि नेपाली सिनेमालाई चाहिँ अलिकति होइन एक्सनमा चाहिँ साउथ लेभलमा अलिकति राम्रो गरेर नेक्स्ट लेभलमा पुऱ्याउनु पर्छ भन्ने नै हो। एकदम राम्रो सिनेमा बनाउनु पर्छ। जस्तो अहिले तपाईँको अलिकति होइन गाउँट्याको प्रायः फिल्महरू भइरहेछ नि होइन, त्यसले गर्दा एक्सनमा चाहिँ अलिकति जस्तो हाम्रो अहिले दान्भी बनेपछि धेरै टिजर आएपछि धेरैले एक्सन बनाउन थाल्यो क्या। त्यसले गर्दा एक्सनले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने छ। किन भन्दाखेरि अब विदेशी फिल्मले वर्षौँ होइन महिना महिनामा चाहिँ तपाईँको लाइन बसेर ऊ गरेर चाहिँ पैसा लागेको लागेको छ। जस एक्सन फिल्मै हो नि त, अरू फिल्म त त्यस्तो चलेको देख्दिनँ म त्यति। त्यसले गर्दाखेरि म पनि नेपालीमै होइन फुल एक्सन फिल्म बनाएर चाहिँ त्यो पैसा चाहिँ नेपालमा रोक्नुपर्छ कि भन्ने जस्तो लाग्यो।
भनेपछि रुपेश दाईको सपनै एक्सन फिल्ममा मात्रै केन्द्रित।
एक्सन हो, किनभने अहिले विश्व मार्केटमा पनि हामीले मूल्याङ्कन गर्ने भने एक्सन फिल्ममै बढी बनिएको हुन्छ नि त
तर सधैँभरि नचल्न पनि सक्छ नि त, मान्छेले नि एक्सन हेर्दा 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 कतिसम्म हेर्ने त?
होइन। यस्तो हो नि त, हो यही हो। पहिला एक्सन चल्थ्यो, अहिले 10-15 वर्ष भयो एक्सन नचलेको। अब चाहिँ एक्सनको टाइम सुरु भयो नि त, अब एक्सन लेखाउनुपर्छ भन्ने हो।
फेरि 10-15 वर्ष अब एक्सन भनेपछि 10-15 वर्षसम्म अब तपाईँको एक्सनमा लगातार हो।
लगातार मैले काम
दान्भी टु बनाउने हो?
दानबिटु अब भोलि दर्शकले
दान्भी चलेपछि बनाउँछ।
दानबी चलेपछि त अवश्य बनाउँछु, किनभने दानबी तपाईँले देखिहाल्नुहुन्छ।
अब रूपेश दाईले भनेअनुसार चाहिँ किरणजीलाई एक्सनमा फिट हुनुहुन्छ अरे, लभर बोयमा भन्दा पनि।
हजुर।
हजुरमा के भन्नुहुन्छ?
होइन, अब यो त उहाँहरूको अब माया भन्ने के भन्ने होइन, उहाँ अब डिरेक्सन भिजन हो नि त उहाँहरूको। अब उहाँले त्यति देख्नु नै मेरो लागि त ठुलो कुरा हो। उहाँले फ्रेममा हेरेर, जस फ्रेममा हेरेरै भन्नुभयो हो नि त, एक्सनमा चाहिँ ठिक हुन्छ होइन। त्यसको लागि अब धेरै धेरै धन्यवाद। अब के भन्नु मैले त अब भेरिएसन चाहिँ दिन सक्नुपर्ने भन्ने चाहिँ मेरो मान्यता छ भनौँ न। जस्तै सुरुमा लभर बोय भयो, त्यसपछि अहिले एक्सन छ। अब तेस्रोमा चाहिँ अब क्यारेक्टर बेस केही गर्नु पायो भने चाहिँ मेरो लागि चाहिँ अलिकति त्यो वाल ब्रेक हुन्छ क्या सायद, भनौँ न, अलिकति एक्टर वाइज चाहिँ केही ग्रोथ होस् भन्ने चाहिँ मेरो चाहना हो। किनभने यत्रो वर्ष थिएटर गरियो, अब त्यही कमर्सियलै मात्रै गर्ने भए त त्यो मजा पनि भएन नि त मेरो दुःखको त्यत्रो। अनि क्यारेक्टर वाइज पनि जानुपर्छ कि भन्ने पनि मेरो एउटा सपना चाहिँ छ।
क्यारेक्टर बेस मुभी गर्दाखेरि चाहिँ कस्तो खालको क्यारेक्टर पाए चाहिँ हुन्थ्यो भन्ने छ आफूलाई सपना?
होइन, म त सबै भेरिएसन, अब डिरेक्टर वाइज त्यो भेरिएसनहरू ठ्याक्कै आउँछ क्या। जस्तै दिपेन्द्र के खनाल दाईको छुट्टै हुन्छ होइन, दिपेन्द्र लामा दाईको छुट्टै हुन्छ होइन, रामबाबु दाईको छुट्टै हुन्छ।
हजुर।
अनि उहाँको अब कमर्सियल भइहाल्यो मजाले होइन, एक्सन वाइज। अब उहाँ डिरेक्टर वाइज चाहिँ छुट्टै छुट्टै भएको अनुसारले चाहिँ अब छुट्टै छुट्टै डिरेक्टरसँग काम गर्नु पायो भने पनि त्यो एक्टर भिजन चाहिँ खुल्छ होला सायद होइन। उहाँको नि मैले लिन पाएँ अनि उहाँबाट नै लिन पाएँ भने त म अलिकति मैले धेरै दिनु पाउँछु नि त। जस्तै सबैबाट लिएपछि मैले धेरै दिनु पाएँ नि, त्यो चाहिँ लाग्छ मलाई चाहिँ।
कोहीसँग छ रिसेन्टली दान्वीपछि उहाँसँग चाहिँ काम गरिहाल्न पाए अलिकति मलाई प्लस पोइन्ट हुन्थ्यो भन्ने?
होइन, नेपाली फिल्म इन्डस्ट्रीमा डिरेक्टर त एकदम गजब गजब हुनुहुन्छ, अब सबैजना खतरनाकै हुनुहुन्छ। म त जोसँग गरे पनि मेरो लागि त अपर्च्युनिटी, एउटा राम्रो अपर्च्युनिटी हुन्छ भनौँ न। अब दाइसँगै काम गर्नु पाए त झन् राम्रो भइहाल्यो होइन, सुरुमै काम गरिसकेको मान्छे होइन, मलाई कम्फर्ट पनि हुन्छ होइन।
हजुर हजुर।
अनि अब रामबाबु दाईहरू, दिपेन्द्र दाईहरू होइन, त्यत्रो हुनुहुन्छ नि त सबैजनाहरू।
हजुर हजुर।
जस्तै अब हुनुहुन्छ गजब गजब नयाँ नयाँ आउनु भएकोहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्नु पायो भने चाहिँ मलाई राम्रो हुन्थ्यो होला।
डिरेक्टर भएको हिसाबले पछिल्लो समय चाहिँ कस्तो फिल्म चाहिँ दर्शकहरूले रुचाइराख्नु भएको छ होइन, कस्तो फिल्म चाहिँ बनाइरहेका छन् मान्छेले, मेरो फिल्म आउँदाखेरि के होला भनेर तपाईँलाई त्यो सोच चाहिँ कतिको आउँछ रूपेश दाइ?
त्यो त आइहाल्छ नि। अहिले त तपाईँको एउटा गाउँले टाइपको सामाजिक फिल्महरू नै चलिरहेछ नेपालमा।
चलिरहेछन्, फेरि लगातार आए पनि चलिरहेछन्।
त्यही त लगातार चलिरहेछन् होइन। तर अनि त्यो भिडमा चाहिँ मैले चाहिँ तपाईँको अलिकति एक्सन लिएर चाहिँ होइन फरक टेस्ट दिउँ न भन्नेतिर चाहिँ लागेको हो।
के
तर मलाई विश्वास छ होइन, दान्भी चाहिँ चल्छ भन्ने चाहिँ।
विश्वास छ। भोलिको दिनमा एक्सनै फिल्म बनाउँदाखेरि फेरि पूजा शर्मा, किरण श्रेष्ठ, कुन्साङ बोमजन मात्रै नै रिपिट हुने हो कि अरू कसलाई एड गर्न मन छ?
होइन, अहिले त तपाईँको पहिला यो दान्भी चलाउँ होइन, दान्भी चलिसकेपछि तर यो जुन टिम छ नि उनीहरूसँग चाहिँ फेरि यो पछि काम गर्ने चाहिँ इच्छा छ।
अरू टिम नथप्ने?
अहिले यही टिम काफी छ भनौँ न, पर्फेक्ट छ क्या।
दान्वी 2 बन्यो भने फेरि यही टिम दोहोरिने हो?
दान्भी टिम दान्भी बन्यो भने यही टिम दोहोरिन्छ होइन, किनभने त्यस्तै छ क्या, स्टोरी पनि त्यो लेभलकै छ, सबै दोहोरिन्छ।
अब दान्वीको ट्रेलर आउँदाखेरि पूजा शर्मालाई लेडी टाइगर भनेर एउटा ट्याग दिइरहँदाखेरि दुई चार ठाउँ अरू डिरेक्टरले अरू एक्ट्रेसलाई लेडी टाइगर भनेर ट्याग दिइराख्नु भएको थियो कि, त्यसले लेडी टाइगर को त भनेर मिडियामा अलिकति चर्चा पनि भइरहेको थियो।
हजुर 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 हजुर।
पूजा शर्मा लेडी टाइगर कि स्वस्तिमा खड्का लेडी टाइगर भनेर भनिरहँदा तपाईँले चाहिँ त्यसलाई कुन रूपमा हेर्नुभयो?
होइन, मैले त तपाईँको एउटा चाहिँ पहिलादेखि पूजाको चर्चा पनि भइरहेको थियो लेडी टाइगर भनेर। अनि फेरि कस्तो थियो भने हाम्रो सिनेमा चाहिँ कस्तो थियो भने त्यो लेडी टाइगर नै छ क्या, त्यस्तै छ क्या, क्यारेक्टर पनि त्यस्तो छ क्या, क्यारेक्टर छ होइन तपाईँको, त्यो पनि देखिन्छ भने क्या होइन।
हजुर हजुर।
त्यो देखेको हिसाबले चाहिँ मैले चाहिँ अब लेडी टाइगर भनेर मैले चाहिँ राखेको हो। अब कसले के भन्यो त्यो त अब आफ्नो मन लागेको कुरा त राख्नु पायो नि त, उहाँहरूले पनि कसैले देख्छन् भने त्यो देख्नु पायो होइन। मैले जो पूजा शर्मालाई लेडी टाइगर देख्यो, अरूले पनि अरूलाई देख्न सक्छ नि, यो स्वाभाविक हो। त्यो त अब पर्फेक्ट रूपमा चाहिँ कसलाई चाहिँ लेडी टाइगर भन्ने भन्ने भोलि दर्शकले हो नि त होइन। मैले लेडी टाइगर भनेर चाहिँ तपाईँको दानबीमा राखेर जुन गरेको छ, काम गरेको छ, भोलि तपाईँले हेरेपछि चाहिँ ए देखेँ हो रहेछ भन्यो भने जस्तो लाग्छ मलाई।
हो रहेछ भन्छौँ। किरणजी, तपाईँले के लाग्छ, के हो लेडी टाइगर भनेको चाहिँ?
अब लेडी टाइगर भने वान म्यान आर्मी जस्तै होला सायद यसो अब होइन। अब लेडी टाइगर भन्दा खास टाइग्रेस हो होइन त खास त होइन। अब उहाँहरूले नाम दिनुभएको छ केही भएर दिनुभयो होला सायद होइन, एज अ डिरेक्टर भएर दिनुभएको छ। अब यो चाहिँ जनताहरूले स्वीकार गर्छ कि गर्दैन त्यो त भोलि नै थाहा हुन्छ असार 7 गते। अनि जति पनि हामीले कामहरू हेरेको छौँ उहाँहरूको, त्यो हिसाबले चाहिँ उहाँलाई नाम दिनु उपयुक्तै छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो सबै जनताको कुरा हो, अब हामीले भनेर हुँदै हुँदैन भनौँ न, अडियन्सले के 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 मान्छ भन्ने कुरा हो। अब सकेसम्म पोजिटिभै मान्छ होला
हजुरलाई चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीको एक्ट्रेसहरूमा को चाहिँ लेडी टाइगर हो कामको हिसाबले या हरेक हिसाबले जस्तो लाग्छ हजुरको नजरमा?
होइन। सबैजना आफ्नो वेबाट सबैजना छन् भनौँ न। अब लेडी टाइगर भनेर उहाँले नामकरण दिनुभयो नि त। अब मेरो चाहिँ सबैजना भर्सटाइल हुनुहुन्छ भनौँ न, एक से एक छन् क्या कलाकारहरू, अनि सबैजना अब्बल हुनुहुन्छ। अब त्यो मैले एक्टिङ वाइज त दाज्नै मिल्दैन कसैलाई पनि, किनभने मेरो क्षमतै भएको छैन होइन, त्यो हिसाबले पनि हो। तर एज अ यसरी अडियन्स
एज अ हजुरलाई मनपर्ने हिसाबले, उहाँहरूको काम, स्टाइल, हरेक कुरा मनपर्ने हिसाबले लेडी टाइगर चाहिँ एक्सनमा मात्र होइन हरेक कुराले नै भरिपूर्ण देखिएर कोही हुनुहुन्छ कि भन्ने चाहिँ
त्यही त हुनुहुन्छ, सबैजना हुनुहुन्छ भने त मैले पूजाजी हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ।
हो?
अब अहिलेको लागि चाहिँ पूजालाई दिएँ मैले, पूजाजीलाई होइन, किनभने दान्भी आउँदैछ।
मलाई पनि त्यो त कस्तो नि तपाईँले भनिहाले होइन, हजुर त्यो तपाईँको उसको त्यो फिल्म मात्रै होइन कि हरेक कुरामा होइन सर्ट सपोर्ट जस्तो होइन। मैले त फिल्म त योभन्दा अगाडि नै बनाएको थियो नि होइन, दाइसँग बनाएको थियो, त्यहाँ कलाकारहरू पनि धेरैसँग काम गरेँ, यहाँ पूजाजीसँग काम गरेँ।
हजुर
तपाईँको उहाँको चाहिँ जुन बोल्नेदेखि लिएर तपाईँको काम गर्ने हरेकमा सपोर्ट होइन, हरेक कुरामा ऊ अप्पल छ क्या। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो भनेको नि लेडी टाइगर नै हो नि त होइन।
हजुर।
किनभने तपाईँको जस्तो एउटा म हिरो नि हो भनेर मात्रै पनि बस्दैन क्या हो। हेर्छ टक्क आफू उहाँ बिहान होइन 6 बजी सुतिरहेको हुन्छ, दाइ सुटिङ जानु पर्दैन भनिरहेको हुन्छ। अनि किन टेन्सन त तिमी, किन टेन्सन त भने ल फिल्म सकाउनु पर्दैन भन्छ।
कलाकारले हेर्नु यहाँ कति कति
गुण हो नि त मान्छेमा होइन, तपाईँको राम्रो पक्ष हो नि त। मान्छेले आफ्नो फिल्म होइन अरूको फिल्मको लागि रात दिन मिहिनेत गरिरहेको हुन्छ। अब हिजो राति देखिरहेको थियो, त्यो राति के को के पो इन्टरभ्यू थियो, 2 बजीसम्म गरिरहेको थियो, अचम्मै लाग्यो। अरूले त गर्दैन नि त। अब मलाई निन्द्रा लाग्यो
किरणजी, तपाईँले त गर्नुहुन्न?
अब मलाई बोलाए पो गर्नु, अब कसैले बोलाउँदैन, म कसरी गर्नु भन त।
होइन भन्नुको मतलब अब उहाँले होइन भन्नुको मतलब
अब तपाईँलाई यहाँ बोलाउनु भयो, म आएँ, अब बोलाउँदै नबोलाएसम्म मलाई चाहिँ इन्टरभ्यू लिनु पऱ्यो है भनेर मैले गरेर हुन्छ त?
अब मैले
हुँदैन नि त।
हरेकमा चाहिँ मिहिनेत गरेको हिसाबले चाहिँ होइन, मिहिनेत जोस् फिल्मको लागि काम गरे पनि जोस् आफ्नै फिल्मभन्दा पनि बढी माया गरेको देख्यो।
हजुर हजुर।
त्यसैले पनि आज
होइन, उहाँले चाहिँ गर्नुभएको छ, गर्नुभएको छ।
हो?
पूजाजी भएर यो फिल्म सकिया होस् लाग्छ मलाई चाहिँ।
मलाई आर्थिकदेखि भौतिकदेखि सबै सपोर्ट गरेको छ बिचरा, उसले नगरे होइन, जे पनि गरिरहेका छन्।
ए हजुर।
त्यो चाहिँ मलाई पहिला पहिला फिल्ममा राख्नुभन्दा अगाडि साथीहरूले भन्थ्यो कि एकदमै दुःख दिन्छ, नखरा गर्छन् भन्थ्यो। होइन यार, फाइदा गर नि त, राख्नु न होइन, मैले काम बेस गरेँ भन्दा राम्रै गर्ला होइन।
हजुर हजुर हजुर।
होइन आफूले काम कस्तो गर्यो भन्ने मन त हो नि होइन र। आफूले राम्रो काम गर्यो भने सबैले राम्रै गर्ला, नराम्रो काम गर्यो भने नराम्रो हुने त हो नि भनेर चाहिँ मैले चाहिँ होइन पूजा नै राख्नुपर्छ भन्ने गरेँ। सायद अब पूजा नभएको भए चाहिँ फिल्म बन्न
मुस्किलै थियो,
मुस्किल।
मुस्किल बन्दैन थियो, बन्दैन थियो।
मुस्किल नै नामुमकिनै थियो।
यो चाहिँ क्लियर हो।
अब त्यति कुराहरू सुनिराख्दाखेरि अब पूजा शर्मा घमण्डी छ, नखरा देखाउँछ भनेर कुरा सुनिराख्दा काम गरेपछि त अब तपाईँले थाहा पाउनु बुझ्नुभयो होला नि त पूजा शर्मा कस्तो रहेछ।
त्यस्तो देखिनँ, त्यस्तो लागेन। होइन उसलाई चित्त नबुझेको भनिदिइहाल्छ कि, त्यो कसैलाई नराम्रो लाग्ने हो नि त। जस्तो मैले फिल्ममा स्क्रिप्ट सुनाउँदा पनि यस्तो लेभल भन्नु यो भन्दाखेरि उसले होइन विश्वास गरिरहेको थिएन, जब काम गर्यो त्यसपछि विश्वास गरेर त हो नि। तपाईँले जस्तो कुनै पनि कलाकारलाई जस्तो लिँदाखेरि ए जस्तो किरण भाइलाई पनि उसलाई अब 2 सिन भनेर लियो भने मैले 1 सिन राखिदियो भने त ऊ रिसाइहाल्छ नि, त्यो स्वाभाविक रूपमा।
हजुर।
अनि जे भनेको त्यो पुऱ्याएन भने त्यो पनि त हो नि, हामीले बोलेको त पुग्नु पऱ्यो नि त, पुऱ्याउनु पऱ्यो नि।
हजुर हजुर।
त्यो भएन भने त अब मान्छे जो पनि रिसाउँछ, सायद अरू अरू मान्छेहरूलाई त्यस्तो पऱ्यो होला होइन।
किरणजीलाई चाहिँ पूजा शर्मा कस्तो लाग्थ्यो र काम गरिसकेपछि कस्तो लाग्यो त?
मलाई त पहिल्यैदेखि राम्रै लाग्ने उहाँ होइन, एज ए एउटा रेस्पेक्ट भएको मान्छे उहाँ चाहिँ, एज एन एक्टरमा।
हजुर।
अनि जब मैले काम गरेँ एकदमै ओपन अप हुन्छ नि, ओपन बुक भन्यो नि मैले, एकदमै मजाले घुलमिल हुने, मजाले आफ्नो बनाइहाल्ने हुन्छ नि, एकदम वार्म पाएँ मैले चाहिँ।
अब सिबिआई बनेर पूजा शर्मासँग रोमान्स गर्दाखेरिको अनुभव कस्तो छ त?
अब यसको लागि चाहिँ फिल्म अब होइन, अब रोमान्स छ कि छैन पनि अब त्यो असार 7 गते हेर्नुपर्छ नि, त्यो त खुलाउनै मिल्दैन नि त, किन भन्दाखेरि ट्रेलरमा पनि राखेको छैन, टिजरमा पनि राखेको छैन, त्यो खुलाउनु मिल्छ त मिल्दैन
सिबिआई बनेर अब के अरे उसको रोमान्स खोजिदिनु भएको हो कि तपाईँले, होइन?
छ कि छैन, छ कि छैन, छैन कि
होइन? छ कि छैन, सिआइबी मात्रै छ कि होइन?
होइन, तर सिआइबी बनिसकेपछि उहाँले पूजा शर्मासँग रोमान्स गर्नुहुन्न होला भनेर त्यो सोच्न सक्दिनँ कि म।
किन नि
त्यो अब किन भन्नु, अब त्यो त अभियसली तपाईँ अब पूजा शर्मासँग रोमान्स नगरी बस्नुहुन्छ होला।
यो त गजब हो।
त्यही भएर त ट्रेलरमा देख्न सकिन्छ नि त, त्यहाँबाट के अरे उहाँले रोमान्स गरेपछि कुन्साङजीलाई कसरी उहाँले लात्ताले हानेर भिरबाट फालिदिनु भएको, किनकि किरणजीको लागि हो नि त त्यो त,
सायद त्यही पनि हुनसक्छ। अब यसको
होइन त?
त्यो त अब एक दिन कुरेर भोलि
लागि चाहिँ एक दिन कुर्नु पऱ्यो होइन दाइ? उहाँले नबोल्नु भन्नुभएको छ, यो फिल्म सम्बन्धी चाहिँ नबोलै भाइ भन्नुभएको छ, म चाहिँ बोल्दिनँ।
ए हो र, के पनि नबोल्नु भन्नुभएको छ?
केही पनि होइन, हल्का हल्का आफ्नो क्यारेक्टर त खुलाउनु पाइहाल्यो। यो पूजासँगको रोमान्स सोमान्स चाहिँ नबोल्नु।
ठिक छ, त्यो भनेको हेर्न पाइएला। किरण चाहिँ के छ दान्वीमा तपाईँलाई एकदमै धेरै दान्वी भन्ने बित्तिकै याद आउने मुमेन्ट्सहरू, एकदम धेरै रमाइलो गरेको दिनहरू तपाईँहरू टिमले होइन, अफ the क्यामेराको रमाइलो के छ?
त्यो टिमको रमाइलो त छँदैछ होइन, जुन त्यो एक्सनको सिनहरू गर्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो क्या, मजा लाग्यो भनौँ न। त्यो 3-4 दिनको सिन होइन, त्यो टेक खाएको खाइ, श्री गुरुले टेक दिएको दिए होइन, एउटै सर्टको लागि भएन किरण फेरि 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 भन्दा त्यो चाहिँ त्यो रमाइलो पनि होइन, दुःख पनि थियो। अनि त्यो चाहिँ पछि अहिले सम्झिँदा चाहिँ मैले धेरै कुरा सिकेँ क्या त्यहाँबाट। जुन एक्सनको मलाई त मार्सल आर्ट गर्दाखेरि त्यो छुट्टै थियो भनौँ न, अनि जुन यो सिनहरू गर्दा चाहिँ त्यो छुट्टै हुँदो रहेछ क्या।
ए हजुर हजुर।
जस्तै फिल्म एक्सन र यताको रियल एक्सन छुट्टै हुन्छ नि त, त्यो चाहिँ मैले एकदमै सिकेँ उहाँहरूबाट, श्री गुरुबाट, श्री गुरुको टिमबाट नै एकदमै धेरै सिकेँ। त्यो चाहिँ मेरो लागि एकदमै लर्निङको लागि धेरै नै प्लस पोइन्ट भयो भनौँ न। अनि यो टिमको कुरामा त हामी उता कालिम्पोङ हुँदा होइन सुटिङ सिद्धायो, अनि त्यसपछि गाडी लियो घुम्न गयो, फेरि आयो, त्यहाँनिर नाचगान गऱ्यो होइन, एकदम गजब रमाइलो। उहाँले केही पनि नभन्ने, सब चिल। जस डिरेक्टर भएर त जुन हिसाबले हुन्छ नि अलिकति ए यस्तो यस्तो केही छैन, ए गर्ने गर, ए ल ल बिहान चाहिँ उठ्नु पऱ्यो होइन, अब राति जे जे गर्नु छ गर, तिम्रो रमाइलो गर्नु छ गर। जस उहाँले चाहिँ फ्री छोडिदिनु हुन्थ्यो भनौँ न, रमाइलो एकदमै।
एक्सन गर्दाखेरि चोटपटक कतिको लाग्यो त?
चोटपटक हल्का हल्का लाग्यो, यता हातहरूतिर भयो, खुट्टातिर भयो, अनि एकचोटि चाहिँ मिस पनि भयो मेरो किक चाहिँ है, हल्का घाँटीमा लागेको थियो। अब त्यो भन्नु भने कि नभने भन्यो होइन, अनि उहाँहरूलाई पनि सपोर्ट हुन्छ फाइटरहरूको जस मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या उहाँहरूसँग काम गर्नु चाहिँ, यति दुःख गर्नुहुन्छ होइन।
ए हजुर हजुर हजुर
श्री गुरु भयो, श्री गुरुको टिम भयो भनौँ न, अझै धेरै फाइटरहरू हुनुहुन्छ नि जति पनि नेपालमा बाहिर देशमा, उहाँहरूले चाहिँ एकदमै दामी काम गर्नुहुन्छ क्या।
हजुर हजुर।
जस्तै हामी एक्टरलाई चाहिँ लाग्दैन, हल्का हल्का लाग्छ होइन, उहाँहरूलाई त ड्याम ड्याम लाग्छ क्या। जस्तै के हान्नु पऱ्यो भने साँच्चीकै हान भन्छ क्या गुरुहरूले पनि, अब भनौँ न उहाँहरूले पनि अलिकति रियाक्सन चाहिन्छ, साँच्चीकै हान भनेपछि। अनि एकचोटि चाहिँ ठ्याक्क साइड किक हान्नु पर्ने थियो मैले होइन, साइड किक ठ्याक्क छातीमा हान्नु पनि उसले प्याड चाहिँ लगाएको थियो, अनि मैले ड्याङ हाने तानिहालेँ। अनि श्री गुरुले के भन्नुभयो भने होइन किरण अलिकति पावर भएन, अलिकति पावर देऊ न भनेको। अनि होइन गुरुजी, अनि मेरो त बुट लाग्छ, उसलाई दुखिहाल्छ भने, होइन होइन हान के हुँदैन भन्ने हिसाबले गऱ्यो। 3-4 सर्ट भइसक्यो, ओके नै भएन क्या, पावर देखेन पावर देखेन भन्ने। अनि त्यसपछि छैटौँ सर्टमा चाहिँ ब्याङ दिएको, अलिक पावरै गएको थियो, ठ्याक्क यहाँबाट छोएँ मैले होइन, यहाँबाट यसरी चिप्ल्यो क्या, यसरी चिप्लेर यहाँ घाँटीमा पाक्क लाग्यो।
ए ल।
अनि त्यसपछि त ऊ त अनि सास फेर्नै गाह्रो भयो नि उसलाई त। अनि त्यसपछि हतार हतार उता किस्टमा लगेर अनि 1-2 घन्टा राखेर अनि बल्ल बल्ल चाहिँ नर्मल भयो भनौँ न। म त तर्सेँ नि के भइहाल्यो कि भनेर। अनि त्यसको लागि चाहिँ एकदमै एप्रिसिएट गर्छु म फाइटर टिमहरूलाई होइन, मलाई थाहा थिएन कि तपाईँहरूले यति दुःख गर्नुहुँदो रहेछ। त्यसको लागि चाहिँ अब धेरै धेरै शुभकामना, अझै राम्रो काम गर्दै जानुहोस् तपाईँहरू होइन। हामीले बुझ्यौँ, बल्ल बुझ्यौँ कि तपाईँहरूको दुःख चाहिँ कति छ।
हजुर।
हामीले जति डिरेक्टर साहबले हामीले जति मिहिनेत गर्नुभएको छ त्योभन्दा डबल टेबल चाहिँ तपाईँहरूले गर्नुहुँदो रहेछ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
अब के भन्नु त अरू।
अब धेरै नभन्नु, किनकि रुपेश दाई यसै डराइसक्नुभयो। अहिले हजुरले त्यहाँ छुँदाखेरि पनि यसले मलाई हान्यो भने के होला,
त्यस्तो
किरणले मलाई हान्यो भने के होला भनेर सोचिरहनु भएको जस्तो।
त्यो त पाप लागिहाल्छ। डिरेक्टरले बरु एक दुई थप्पड हाने सहनु सकिन्छ, हामी यहाँ कलाकारहरूले हामी त्यस्तो गर्नु हुँदैन। उहाँ त अब सिनमा त हाम्रो लागि त भगवानै हो नि डिरेक्टर साहबहरू।
हजुर।
म त जहिले पनि ढोग्ने काम गर्छु कि भनौँ न, सबै डिरेक्टरहरू चाहिँ मेरो लागि चाहिँ सेटमा हुँदा चाहिँ, अब अहिले त दाजुभाइ जस्तो भइहाल्यो, सेटमा हुँदा चाहिँ मेरो लागि चाहिँ एउटा हुन्छ नि अब के भन्ने गुरु नै भनौँ न, गुरु सबै गुरु नै हुन् मेरो लागि चाहिँ। अब उहाँले जे भन्यो त्यही गर्नु परिहाल्यो नि, त्यही हो।
कसले रमाइलो गर्थ्यो दाइ सेटमा अफ the camera, अनि त्यसपछि कसले धेरै तपाईँलाई दुःख दिँदैन थियो?
दुःख
भन्नुहोस्।
कलाकार टिमले त कसैले दुःख दिएन, कसैले पनि दुःख दिएन।
दिएन?
ऊ किरण आउँथ्यो, यो भनेपछि टक्क आइरहेको थियो, कुनसँग झन् बोल्दै बोल्दैन थियो होइन, भाइ यस्तै भनेपछि ऊ चाहिँ बोलिरहेको थियो बरु। ऊ त दाजु चाहिँ ऊ चाहिँ मसँग सायद अब मैले उसलाई सोधेको छैन होइन, ऊ मसँग डराउँछ कि त्यो भने मलाई थाहा भएन, तर ऊ बोल्दा पनि नबोल्ने नै हो होइन, बिचरा आउने ऊ चाहिँ हुन्छ भने बोल्ने, ऊ चाहिँ भएर बोलिरहेको थियो।
ए
अनि पूजा हो फेरि होइन, बोलिराख्ने सबै काममा यस्तो हो दाइ भन्ने होइन, एकदमै जस 3-4 जना सबैले एकदम इन्टरटेनमेन्ट गर्थ्यो भनौँ न।
हजुर। ओके, अब दान्भी भोलिबाट रिलिजमा आइसकेको छ, रिलिजमा आउँदै पनि छ। अब सेन्सर बोर्डले जसरी मन पराउनु भएको छ, होप दर्शकले पनि त्यही मन पराएर एकदमै धेरै अपार माया र सफलता पाओस्।
हजुर हजुर,
हाम्रो तर्फबाट शुभकामना र तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै शुभकामना। Thank you so much.
Thank you, thank you, thank you so much.
thank you so much sir.